नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
हेलो साथीहरू, welcome back to my new video. आजको यो विषयवस्तुमा रहेर एकाउन्टको जुन खर्चको फाँटबारी भन्ने हुन्छ, यो पालि लङ क्वेसनमा आउन पनि बेर लाग्दैन, होइन 5 नम्बरमा आउन पनि बेर लाग्दैन। जुन 81 सालमा लङ क्वेसनमा आएको थियो यो हिसाब, होइन यो 5 नम्बरमा आएको थियो, यो अहिले लङ क्वेसनमा आउन पनि बेर लाग्दैन। त्यही भएर यो 5 नम्बरको यो हिसाब एकदम सिम्पल तरिकाको हिसाब रहेको छ। यो हिसाब गऱ्यो भने चाहिँ 5 नम्बर फिक्स आउँछ है। यो हिसाब गऱ्यो भने हाम्रो 5 नम्बर फिक्स नै आउँछ। कसरी 5 नम्बर फिक्स आउँछ भन्दाखेरिमा हाम्रो 5 नम्बर फिक्स कसरी आउँछ भन्ने कुरा तपाईँले थाहा हुनुपर्छ है त। हामीले 5 नम्बर कसरी ल्याउने त यो हिसाब गर्दा, खर्चको फाँटबारी गर्दा 5 नम्बर कसरी ल्याउने त भने यो क्वेसनले गर्छ। मैले क्वेसन सारेको छुइनँ, जस्ट फर्मेट मार्फत बुझाउने छु। हामीलाई यो फर्मेट तपाईँलाई जुन इक्जाममा दिन्छ, जस्तो सुरुमा मलेप फार्म नम्बर 210 लेख्नुपर्ने हुन्छ, त्यसपछि सङ्घ प्रदेश स्थानीय तह लेखौँ, मन्त्रालय विभाग कार्यालय कार्यालय कोड भनेर लेख्यौँ, खर्चको फाँटबारी साल महिना लेख्यौँ, बजेट उपशीर्षक नम्बर, बजेट उपशीर्षकको नाम लेख्यौँ है त। त्यसपछि बजेट शीर्षक यो दिने भयो, यो शीर्षक नम्बर भयो है, शीर्षकहरू भए, र त्यसपछि अन्तिम बजेट यस महिनासम्मको निकासा, र त्यसपछि गत महिनासम्मको खर्च, यस महिनाको खर्च, यस महिनासम्मको खर्च, पेस्की, पेस्की बाहेक बाँकी बजेट भनेर यो दिन्छ। यति दिइसकेपछि हामीलाई क्वेसनमा दिन्छ कि मेन कुरो क्वेसनमा के दिन्छ भने एउटा यो दिन्छ, एउटा यो दिन्छ, एउटा दुईटा र अर्को तिनवटा र यो चारवटा पाँचवटा। यो के भनेर दिन्छ भने यो असोज भनेर दिन्छ, भाद्र दिन्छ र यो असोज दिन्छ भने, असोज भनेर दिन्छ भने जुन असोज भनेको यस महिनासम्म असोज महिनाको खर्च दियो भने चाहिँ यस महिनाको खर्च भयो। यदि असोज महिनासम्मको खर्च भने चाहिँ के हुने भयो, यहाँ हुने भयो भने यो दियो भने चाहिँ यो गत महिनासम्म भाद्र महिनासम्मको भनेर दियो भने पहिला भाद्र आउँछ नि त, त्यसपछि गत महिनामा लेख्यौँ, त्यसपछि हाम्रो पेस्की दिन्छ र बाँकी चाहिँ यो छ, यो छ, यो छ, यो चाहिँ हामीले हिसाब गरेर निकाल्नुपर्ने हुन्छ। त्यो कसरी निकाल्ने अब हेरौँ है त। अब यो एकचोटि फर्मेट हेर्नुहोस् त, तपाईँले फर्मेट कस्तो लाग्यो हेर्नुहोस् त, एकचोटि फर्मेट हेर्नुहोस् त। हामीले फर्मेट हेर्नुहोस् त, फर्मेट कसरी गर्नु होला त भन्दाखेरिमा फर्मेट मेन कुरो तपाईँले बुझ्नु होला कि सुरु कुरोमा के बुझ्नु होला, पहिलो हिसाब गर्दाखेरि चाहिँ पहिला के बुझ्नु होला, 5 प्लस 6 बराबर 7 भयो, 7 बराबर 4 भयो, यो पनि आयो। र त्यसपछि 7 माइनस 8 बराबर 9, 3 माइनस 7 बराबर 10 हो। यति कुराहरू याद गर्नुभयो भने चाहिँ यो हिसाब गर्नु। पहिला 5 प्लस 6 बराबर भनेको यो प्लस यो बराबर यहाँ लेख्ने है, के लेखिदिने पहिला 20,000 70,000 कति हो, 20 90,000, 90,000 भयो, हजार 2,000 3,000 भयो, 3,000 हजार हजार 2,000 भयो, 2,000 भयो। र त्यसपछि के छ, 500 र 300, 300 छ, 500 300, 5,000, 5,000 300, ए 500 300 हो, 500 300 800 र 5,000 र 2,000 5 2 7। अब फेरि 25,000 15,000 कति भयो, 25 15 40,000 हुने भयो, 40 8,000 5,000 8 8 5 13 हो। यसरी पहिला यो निकालिसकेपछि यो अब 7 बराबर 4 भनेको यहाँका जति पनि निकालेका छौँ यसलाई ल्याएर सिधै कपी गरेर यहाँ ल्याएर राखिदिने, यसलाई जति पनि यहाँ लेखेका छौँ त्यसलाई सिधै ल्याएर यहाँ राखिदिने। कहाँ ल्याएर राखिदिने, पहिला 90,000 90,000 3,000 2,000 800 7,000 र 40,000, 40,000 लेखौँ र 13,000, 13,000। हेर्नुहोस् त, यतिसम्म त क्लियर भयो। अब बाँकी यिन दुईवटा भयो, यिन दुईवटा भनेको के हो, 7 माइनस 8 बराबर चाहिँ यो, योबाट यो घटाएर लेखिदिने सिधै। अब 90,000 त यहाँ लेखिहालौँ, 90,000, 90,000 माइनस 0 गर्दा 90,000 भयो। अब 3,000 लेखिहालौँ, 3,000 भयो। अब फेरि यो 2000 छ, 500 छ भने 2000 माइनस 500 गर्दा कति हुनुभयो? 2000 माइनस 500 गर्दा कति भयो? 1500 है। अब 800, अब फेरि 7000 5000 गर्दा 2000, अब 40,000, अब फेरि 13,000, 13,000 भयो। हेर्नुहोस् त सिम्पल यहाँसम्म त आयो। अब 10 निकाल्नु 3 माइनस 7, कतिपय विद्यार्थीले गर्नुहुन्छ कि 3 माइनस 9 घटाउनुहुन्छ, त्यो गर्ने होइन कि 3 माइनस 7 गऱ्यो भने चाहिँ बल्ल 10 आउँछ, 3 माइनस 7 गऱ्यो भने चाहिँ 10 आउँछ। 3 कहाँ छ हाम्रो? यो छ 1,50,000 छ, 1,50,000 छ। 1,50,000 गरिसकेपछि हाम्रो 1,50,000 माइनस 90,000, 8,000 3,000 गर्दा कति हुने भयो? त्यसरी गरेर घटाएर लेख्नु होला है। त्यो एकचोटि फेरि हेर्नुहोस् त, बुझ्नुभयो कि नै? एकचोटि बुझ्नुभयो भने फेरि हेर्नुहोस् त, एकचोटि बुझ्नुभयो कि नै फेरि हेर्नुहोस् त। हेर्नुभयो त कस्तो रहेछ। अब 3 माइनस त्यो गरेर चाहिँ निकालिसकेका छौँ है त। अब फेरि 1,50,000, 1,50,000 माइनस 90,000 गरेर कति हुँदो रहेछ? 90,000 गर्दा 60,000 हुँदो रहेछ है त, 60,000 हुँदो रहेछ है त। अब फेरि 8,000मा 3,000 घटाउँदा कति भयो? 8,000मा 3 5,000, 8 8 3 5,000, 5,000 भयो। अब फेरि 5,000मा 2,000 घटाउँदा कति भयो? 3,000, 3,000। अब फेरि 25,000मा 800 घटाउँदा कति भयो? 25,000मा 800 घटाउँदा कति भयो? 24,200। र अब फेरि हाम्रो 7,000 छ, यहाँ 25,000 छ, सरी यहाँ 2,000 4, 2,000मा 800 घटाउँदा है, 2,000मा 800 घटाउँदा कति हुने भयो? 2,000मा 800 घटाउँदा 1,200। अब बल्ल हाम्रो 25,000मा 7,000 घटाउँदा कति भयो? 25 7 घटाउँदा कति भयो? 18,000, 18,000। र त्यसपछि 7 70,000 र त्यसपछि 40,000, 70मा 40 घटाउँदा 30, 30, 30 भयो। अब फेरि 90,000 भयो, 90मा फेरि 13,000, 90 13 77,000 भयो। हेर्नुहोस् त सिम्पल यति हिसाब गरेर त आयो नि, यति हिसाब गरिसक्यौँ। अब यो र यो त जोडिसकेछ, अब बाँकी हामीले जोडिदिउँ कि। अब हेरौँ 90, 90,000, 3,000, 2,000 यो, अनि 7,000, 40, 13 भयो, 13। यो आयो हाम्रो 15 58, यो आयो। अब यो जति आउँछ यो पनि हाम्रो त्यति नै आउँछ, यो किनकि सेम सारेको 15 58, यो पनि नेपालीबाटै लेख्छु, यो आयो है। अब यो आइसकेपछि अब बाँकी जोड्न के भएर हाम्रो यो र यो बाँकी र अब यो 90,000 भयो, 90,000। अब केही नगर्नुहोस् कि यो र यो घटाइदिने आइन्छ। यहाँ 15 58 माइनस यो घटाइदिनुहोस्, यो घटायो भने चाहिँ यो आउँछ, यो घटायो भने चाहिँ यो आउँछ, यो आउँछ। अब फेरि यो गरिदिनुहोस्। अब यो कसरी गर्ने भने एकचोटि यो माइनस यो गरिदिनुहोस् त है, सर्टकट तरिकाले माइनस 7, हेर्नुहोस् त के सर्टकट तरिकाले घटाइदिएँ, यो माइनस यो घटाएर चाहिँ यो आयो 19 42 00 आएको छ, 19 42 00 42 भयो। अहिले यति आइसकेपछि टोटल नै निकालिसक्यौँ। अब पर्सेन्टेज निकाल्नको लागि पहिला यो छ, यो त ननिकाल्यौँ एकछिनलाई, प्रतिशत यो टोटल भयो, टोटली भयो भने पहिला हामीले के निकाल्नु पर्ने हुन्छ, 15 यो अपन हाम्रो यो गरिदिने, इन्टु 100% गऱ्यो भने चाहिँ हाम्रो के आउँदैछ, यसको पर्सेन्ट आउँछ। फेरि यसको निकाल्नको लागि यो डिभाइडेड बाई यो गऱ्यो भने चाहिँ यसको आउँछ है। अब फेरि निकालौँ कि पहिला 15580 भाग 350 इन्टु 100% गऱ्यो भने चाहिँ कति आउँछ, 44.51% आउँछ। अब यो गऱ्यो भने चाहिँ के आउँछ, 132,500 डिभाइडेड बाई कति आउँछ भन्नुहोस् त, इन्टु 100 37.85। अब यो जति हुन्छ यो नि हाम्रो त्यति आउँछ 37.85। अब हाम्रो 5500 डिभाइड बाई 350 इन्टु 100% गऱ्यो भने चाहिँ के आउँछ, 1 पोइन्ट यो आयो। अब यो चाहिँ कति हुन्छ, 95 कति भयो हाम्रो 95 डिभाइडेड बाई 350 इन्टु 100 गऱ्यो भने चाहिँ कति, 27 20%। र यो गर्दा कति हुनु, 1008 डिभाइडेड बाई 350 इन्टु 100 कति, 28.8। अब फेरि 1942 डिभाइडेड बाई कति हुने भयो, 350 इन्टु यो हुने भयो 55.48%। हेर्नुहोस् त, सिम्पली पर्सेन्टेजमा नि मैले निकालिसकेँ, पर्सेन्टेजमा नि मैले निकालिसकेँ है, पर्सेन्टेजमा पनि मैले निकालिसकेँ। के आयो हाम्रो पर्सेन्टेज गऱ्यो भने चाहिँ यति गऱ्यो भने चाहिँ हाम्रो 5 नम्बर कहीँ जाँदैन, 5 नम्बर गोजीमा आउँछ है त। हो, यसरी चाहिँ हामीले खर्चको फाँटबारी भन्ने हिसाबलाई कम्प्लिट रूपमा सल्भ गरिसकेको छु। यो खर्चको फाँटबारीमा सुरुमा तपाईँले के गर्नु परेन, फर्मेट तपाईँलाई दिन्छ, फर्मेट तपाईँलाई दिन्छ एसीमा, फर्मेट तपाईँले एसीमा दिँदाखेरिमा जुन क्वेसनमा दिएको हुन्छ त्यसलाई ट्याग ट्याग राखिदिनु होला। यो दिएको छ, यो दिएको हुन्छ है त। अनि त्यसपछि यो र यो दिएको हुन्छ। त्यसमा तपाईँले झोकिनु पर्ने कुरा के छ भने यदि भाद्र महिना दियो है, जस्तै कहाँ छ भाद्र महिनासम्मको दियो र अर्को दियो हाम्रो असोज महिनाको मात्र दियो, असोज महिनाको खर्च मात्र दियो भने त्यसलाई यस महिनाको खर्चमा राख्नु होला। भने यदि भाद्र महिनासम्मको खर्च दियो भने चाहिँ के मान्नु होला, त्यसलाई के मान्नु होला भन्नुहोस् त, त्यसलाई चाहिँ गत महिनासम्मको खर्च मान्नु होला। त्यो गरेर चाहिँ 5-6 दिइसकेपछि अरू तपाईँले हिसाब गर्न सकिहाल्नुहुन्छ है त। यही थियो साथीहरू खर्चको फाँटबारी। तपाईँलाई कस्तो लाग्यो? यो भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न भने नबिर्सिनु होला। तपाईँहरूको माया साथ सपोर्ट यस्तै रहिरहोस् भन्ने उद्देश्यले चाहिँ अब म छिटै नै लाइभ क्लास सञ्चालन गर्दैछु तपाईँहरूमाझ भने सबैजना साथीहरू जोइन हुनुहोला। म आफ्टर एसई पछि है मैले ब्रिज कोर्स सञ्चालन गर्दैछु, त्यसमा चाहिँ ब्रिज कोर्स पढाएर चाहिँ तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। फ्रीमा रहेको छ, रेकर्डेड क्लास पनि हुन्छ, लाइभ क्लास पनि हुन्छ। सबैजना साथीहरू जोइन हुनुहोला लाइभमा भने ब्रिज कोर्समा र एसईमा पनि लाइभमा जोइन हुनुहोला, त्यहाँ पनि म लाइभ क्लास गराउनेछु सम्पूर्ण साथीहरूलाई। अब भने हाम्रो 5 दिन बाँकी छ एसई आउनको लागि। अब भने मिहिनेत गरेर पढ्नुहोला कि है, मिहिनेत गरेर पढ्नुहोला, त्यसरी नै पढ्नुहोला। यदि तपाईँहरूको प्रश्न छन् भने मलाई कविराज dearkabiraj45@gmail.com मार्फत तपाईँले मेल पठाउन सक्नुहुनेछ भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। नेक्स्ट टाइम म छिटै तपाईँहरूमा भेट हुनेछ भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।